विजय र्याली होइन, त्यसलाई धन्यवाद र्याली भन्छु म।
यसमा पार्टीको कहिलेबाट हुन्छ हाम्रो?
धन्यवाद र्याली चाहिँ यो समानुपातिक गणना सकिने बित्तिकै हामी धन्यवाद र्याली गर्छौँ र सबै ठाउँमा म पुग्छु होइन। मलाई भोट दिनेलाई पनि धन्यवाद दिन्छु, मलाई तपाईँको भोट नदिनेलाई पनि धन्यवाद दिन्छु, मलाई होइन खबरदारी गर्नेलाई पनि धन्यवाद दिन्छु। उहाँहरूसँग मैले फेरि कस्तो छ भने यसपालि मैले भनिहालेँ, म दुईवटा बाकस घुमाउँछु। त्यो दुईवटा बाकसमा तपाईँहरूले मलाई खदा माला भन्दा पनि तपाईँहरूको सुझाव पेटिका म घुमाउँछु यसपालि होइन। सुझाव पेटिका घुमाउँछु, त्यहाँ तपाईँले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्नेछ भने लेखेर गाली। धरानी जनताको दुःखमा साथ दिएँ क्या। यदि त्यसरी साथ दिएको यदि थियो भन्दाखेरि तपाईँको पुराना दलहरू पनि जनताले छोड्नुहुन्न थियो जस्तो लाग्छ। जनतालाई त्यत्रो ठुलो चाहिँदैन नि, ठुल्ठुला बाटा बनाइदिए, मलाई भवन बनाइदिए भन्दैन क्या। अब जनताले जुन खालको मत दिनुभएको छ त्यो खालकै हाम्रो भूमिका रहन्छ। जसले तपाईँको चाहिँ के अरे सत्ता चलाउनु भनेर म्यान्डेट पाएको छ त्यसले सत्ता चलाउँछ, जसले प्रतिपक्षमा रहनु भनेर भनेको छ त्यसले प्रतिपक्षमा रहन्छ, त्यही हुन्छ। तर जे होस्
सरकारमा जानुहुन्न भनेपछि
म्यान्डेट त्यो खालको छैन।
छैन, तर चाहिँ उहाँले आवश्यकता महसुस गर्नुभयो, तपाईँलाई चाहिँ नि चाहनुभयो भने।
हजुर, जनताको म्यान्डेट, जनताको म्यान्डेट के हो त्यो चाहिँ सर्वोपरि हो, किनभने जनताको आदेश नै सबभन्दा ठुलो कुरो हुन्छ लोकतन्त्रमा। अब जनताले मलाई यदि यहीँ रोकिदिनु भएको भए फेरि मैले गुनासो गर्नुपर्ने कुरा पनि थिएन होइन, रोइलो गर्नुपर्ने कुरा पनि थिएन। पठाइदिनु भएको छ यहाँबाट चाहिँ केही नराम्रो मत आएको छैन। हाम्रो पनि अब धेरैवटा ठाउँहरूमा हामी सेकेन्ड भएको छौँ होइन, दोस्रो मत आएको छ। त्यो छ। पहिलो मत चाहिँ अब अहिलेसम्म 3टा आएको छ क्या।
त्यो मत परिमाणबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्टै छु म, किन छैन र। अब यो तयारीको हिसाबले पनि हाम्रो अब मङ्सिर 16 गते मात्रै सर्टिफिकेट प्राप्त भएको दल हो। 3 महिनाको अन्तरालमा हामीले सङ्गठन विस्तार, अब उम्मेदवारी होइन, उम्मेदवार छनौटदेखि लिएर चुनावी तयारी यावत कुराहरू थियो।
तर तपाईँहरूको लक्ष्य त उद्देश्य
फेरि साह्रो ऊ चाहिँ हामीलाई के गरिरहेको थियो भन्दाखेरि अब यो 14 दिन मात्रै प्रचार गर्ने भन्ने विन्डो जुन राखियो नि, त्यसले गर्दाखेरि पनि हामीले जति भोट ल्याउन सक्थ्यौँ, जति सिट ल्याउन सक्थ्यौँ त्यति गर्न सकिएन। अब पूर्व पश्चिम जानै सकिएन, कति ठाउँमा गएर पनि फर्किनु पऱ्यो होइन, कार्यक्रम गर्नै पाइएन।
तर हजुरको महत्त्वाकाङ्क्षा त ठुलो थियो नि त। सरकार चाहिँ नि श्रम संस्कृति पार्टीको बन्छ, 1 2 3 प्रधानमन्त्री मै हो भनेर तपाईँले सात ताल भन्नुभएको थियो, त्यो के आधारमा भन्नुभयो?
होइन, यस्तो छ महत्त्वाकाङ्क्षा यस्तो छ, के छ भने आत्मविश्वासका साथ हामी लड्छौँ चुनाव अथवा कुनै पनि कुरा आत्मविश्वासका साथ गर्छौँ। खेलाडीले खेल्दाखेरि हार्छु भनेर खेल्दैन होइन, हार्छु भनेर खेल्यो भनेदेखि त जनतालाई ऊप्रतिको आशा पनि हुँदैन। त्यसो भएको कारणले गर्दा पनि सबैजनाले होइन, केपी ओलीले पनि म जित्छु भनेरै आउनु भएको थियो, प्रधानमन्त्री हुन्छु भनेरै आउनु भएको थियो। गगन थापाले पनि म जित्छु प्रधानमन्त्री हुन्छु भनेरै आएको होइन। कुलमान घिसिङज्यू उहाँले पनि प्रधानमन्त्री हामी जित्छौँ, हामी प्रधानमन्त्री बन्छौँ भनेर नै आएको भने श्रम संस्कृतिको हर्क साम्पाङले हामी जित्छौँ प्रधानमन्त्री बन्छौँ भन्ने कुन ठुलो कुरो हो र होइन?
कुलमान घिसिङलाई हराउनमा चाहिँ तपाईँको ठुलो हात छ भन्छन् क्या तपाईँको पार्टीको आरोप लाग्यो, आरोप चाहिँ लागेको छ त्यो।
होइन, मेरो किन हात होइन, त्यो त जनताको कुरा हो नि।
तपाईँले एमसिसीको मतियार भनिदिनु भयो भन्ने कुरा छ, उहाँमाथि अफवाह फैलाइदिनु भयो भन्ने कुरा छ।
त्यस्तो त हामीले अब अरूलाई पनि भनेकै हो त होइन, भएको कुरा त गरेकै हो। तर के छ भने जनताको ठुलो कुरा हुन्छ कि जनताले अब जसलाई चुन्यो चुनिहाल्यो त सक्यो त कुरा। अब जनताभन्दा ठुलो त हामी हुँदैन।
अब घोचपेच हुँदैन त्यसरी।
घोचपेच भन्दा पनि अब त्यो खालको गतिविधि भयो भने श्रम संस्कृति जहिले पनि खबरदारी गर्छ। र के हुन्छ भन्दाखेरि अब हामी जुन धरातलबाट उभिएका छौँ हामी त्यसबाट कुनै पनि हालतमा एक सुताभर पनि विचलित दायाँ बायाँ गर्दैनौँ। इमान्दार भएर हामी लाग्छौँ। घोचपेच भन्ने कुराहरू तपाईँको चाहिँ नि अब चुनावको बेलामा जसले जसलाई पनि घोचेकै हो।
तर हजुरको गीत छ
अब यहाँ म तपाईँहरूलाई भनौँ, धरानको भानुचोकमा कार्यक्रम आयोजना भयो, सबै दलले हर्क साम्पाङलाई गाली गरे होइन, त्यसलाई मैले मनमा त लिइनँ। सबैले उफ्री उफ्री भाषण गरे नि त हर्क साम्पाङको विरुद्धमा होइन। त्यो त चुनावको बेला जसले जसलाई पनि भन्छ क्या
होइन, गीतमा चाहिँ तपाईँले के अरे त्यसो भन्दैन गाली गरेर के भन्नुभएको छ, फेरि अहिले यता फेरि गाली गर्नुभएको छ, अब ठ्याक्कै उल्टो देख्यो नि त।
हो त। गाली त हामीले कहिले पनि गरेका छैनौँ, गर्दैनौँ गाली त, यथार्थ कुरा चाहिँ भन्नुपर्छ।
यथार्थ कुरा भन्दा तितो भयो त्यो, होइन त?
यस हजुर, तपाईँ पत्रकार हो भने मैले तपाईँलाई पत्रकारै भन्नुपर्छ। अब म हिजोदेखि सुनसरी एकको माननीय हो नि त होइन, अब तपाईँले होइन भनेर हुन्छ त? हुँदैन नि।
बालेन शाहलाई बधाई पनि दिनु भएन तपाईँले।
हो, सुन्नु न, तपाईँ पत्रकार हो, म पत्रकारै बन्छु। तपाईँ भोलि पत्रकारिता छोडेर शिक्षण पेसा अप्नाउनु भयो भने म तपाईँलाई शिक्षकै बन्छु, होइन? त्यसो भन्दाखेरि यथार्थ जे हो त्यो भन्दाखेरि चाहिँ मान्छेले गाली भन्ठान्छन्, त्यो चाहिँ गलत कुरा हो।
कति कुरा त नबोलेर पनि जितिन्छ भन्ने चाहिँ एउटा उखान पनि छ त भनाइ।
नबोलेर भन्नाले कसरी,
तपाईँ चाहिँ नि सानो कुरा आए पनि ट्याक्क ट्याक्क दिइहाल्नुहुन्छ।
सानो भन्नाले कस्तो उदाहरण एउटा मैले पाउन त, उदाहरण पाउन एउटा सानो कस्तो उदाहरण, सानो दिनुहोस्।
सानो ठुलो एउटा केही प्रश्न चिन्ह उठिहाल्यो भने होइन, प्रश्न चिन्ह उठ्यो भन्दामा तपाईँ चाहिँ प्याच दिइहाल्नुहुन्छ यताबाट उताबाट।
होइन, तपाईँले सानो भन्नुभयो कि सानो भन्नाले कस्तो त भन्नु नि त, एउटा उदाहरण दिनु।
जस्तो केही कुरा चाहिँ आरोप लाग्यो भने तपाईँले दिइहाल्नुहुन्छ झनक्क।
जस्तै कुन चाहिँ आरोप त?
लाग्छ नि अब विभिन्न एमसिसीवाला लाग्छ, भ्रष्टाचारकै कुराहरू लाग्छ, विभिन्न कुराहरू लाग्छ।
होइन, यस्तो छ कि सुन्नु न, होइन, एमसिसी राष्ट्रघाती छ भनेर त मैले हिजो पनि भनेको थिएँ, आज पनि भनिरहेको छु, भोलि पनि भन्छु, सदाभरि भनिरहन्छु नि। अनि त्यो गाली हो, आरोप हो र?
बालेन शाहलाई बधाई दिनु भएन नि तपाईँले।
उहाँले मलाई दिनुभयो,
माया छ त भनेर भन्नुभयो तपाईँको कमेन्टमा आएर उहाँले।
होइन, उहाँले मलाई दिनुभयो भनेको नि।
धरान जनतालाई माया छ, तपाईँलाई माया छ भनेर भन्नुभयो।
फेरि तपाईँले मैले प्रश्न सोधेको उत्तर मात्रै ठ्याक्क दिनु न। उहाँले मलाई बधाई दिनुभयो।
बधाई आएको छैन होला, आउने बाँकी होला।
त्यसो हो भने तपाईँको चाहिँ नि अब भेटेर बधाई दिनुपर्छ होला।
भेटेर संसदमै
होला।
कस्तो रहन्छ भूमिका संसदमा तपाईँको?
दह्रो खरो जस्तो म छु त्यस्तै रहन्छ, होइन? राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा, सीमा रक्षाको पक्षमा, होइन? यो देशलाई सधैँभरि बचाइराख्नुपर्छ र बनाउनेतर्फ हाम्रो अभियान उन्मुख हुनुपर्छ भन्ने पक्षमा सधैँभरि म त तपाईँको चाहिँ नि एकदम मुखरित मान्छे हो। त्यहाँ गइसकेपछि पनि त्यही हुन्छ। तमाम किसानको कुराहरू गर्छु म, मजदुरको कुरा गर्छु, गरी खाने वर्गको कुराहरू गर्छु, होइन?
एमसिसी खारेज गराउनुहुन्छ? एमसिसी खारेज हुन्छ अब?
यस्तो छ, त्यसको पनि कुरा म उठाउँछु। तर अब जनताले मलाई निर्णय गर्ने तहमा मलाई राखिदिनु भएन यसपालि। अब फेरि जनताको निर्णयभन्दा माथिको म हो भनेर फेरि मैले भन्नु मिल्दैन।
एसपिपी के हुन्छ?
हामी त्यसलाई चाहिँ नि तपाईँको स्वीकार्ने पक्षमा हुँदैन। अहिले मैले प्रश्न भनेँ,
भनेपछि दुई तिहाईको सरकारलाई हर्क साम्पाङ भारी भनेर बुझ्दा हुन्छ अहिले एक्लो हर्क साम्पाङ।
यस्तो छ, त्यो खालको कुराहरू हुन्छ भने त मैले अहिले भनिहालेँ त। राष्ट्र र राष्ट्रियताको लागि म त्यहाँ जाने होला नि त, होइन? त्यहाँ गएर म पनि फेरि तपाईँको चेन्ज भयो भनेदेखि त जनताको यत्रो आशा भरोसा, है, एक खालको जुन खालको जुन तपाईँको सेटअप गरेर जुन ल्याइएको बाढी पहिरो हो, त्यो बाढी पहिरोमा ठिङ्ग उभिएर निर्वाचित भएको मान्छे हो नि त म त, होइन र? है, आफ्नै मौलिकता, आफ्नै संस्कार संस्कृति, आफ्नै देशको चाहिँ प्रविधि, आफ्नै देशको स्वाधीन अर्थतन्त्रलाई बढावा दिनुपर्छ भनेर त्यस्तो मुद्दा लिएर हिँडेको मान्छे पनि हो, होइन? मेरो आफ्नै सिद्धान्त प्रतिपादन गरेर हिँडेको मान्छे पनि, त्यसलाई पनि मन पराउने मान्छे त लाखौँ रहेछ, होइन भन्ने देखियो। भनिसकेपछि यी कुराहरूलाई मैले तलमाथि नगर्ने गरी मैले काम गर्नुपर्छ। म अब सांसदको पद जित्ने गरी चाहिँ विभिन्न कुरा भन्ने अनि जितेर गइसकेपछि उता चाहिँ फेरि होइन त्यही खालको चाहिँ नि हात मिलाउने, होइन काँध मिलाउनेतिर लागेँ भने फेरि मेरो काम छैन। त्यसले गर्दा यति कुरा बुझ्नुहोस्, म देश र जनतालाई धोका दिएर बाँच्दिनँ, एक पल पनि बाँच्दिनँ। यी कुराहरूमा चाहिँ नि यदि भोलिको दिनमा त्यो खालको अब गलत निर्णयहरू गर्न खोजिन्छ भने सदनमा त हाम्रो भइ नै हाल्छ, सडक पनि बनाउँछ, मेरै नेतृत्वमा धारमा छ।
जस्तो रविजीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा तपाईँले चाहिँ स्वीकार गर्छु भनेर
त्यो चाहिँ रोचक आएको छ।
के हो खास कुरा?
किन रोचक आएको छ भने
बालेन किन नआउनु पर्ने, रविजी किन प्रधानमन्त्री हुनुपर्ने?
यस्तो छ, अब भोलिको दिनमा के कसरी परिवर्तन हुन्छन् मान्छे त्यो थाहा छैन, होइन? तर अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो बालेनजी चाहिँ बोल्नुहुन्न के, बोल्नुहुन्न नि त। अनि प्रधानमन्त्री पदमा बसेको मान्छेलाई प्रश्न आउँछ कि आउँदैन?
नबोली त महानगर चलाउनु भएन होला फेरि।
यस्तो छ, महानगर चलाउनु र देश चलाउनु फरक हो कि होइन?
कार्यपालिका बैठकतिर त बोलेकै देखियो।
हो कि होइन भन्नु न? एउटा साइकल कुदाउनु र बस चलाउनुमा फरक पर्छ पर्दैन? सदनमा उठेका प्रश्नको उत्तर नदिई बस्न पाउँछ प्रधानमन्त्रीले? है, पाउँदैन नि। तपाईँहरूले मलाई कसरी लिनु भएको छ? म भनेको त प्रश्न हो, आवाज हो। हर्क साम्पाङ प्रश्न पनि हो, जवाफ पनि हो। हिजो धरानमा म मेयरको पद जित्नुभन्दा अगाडि सैकडौँ प्रश्न गरेर आएको मान्छे हो क्या। अब मैले फेरि त्यही भूमिकामा जनताले पुऱ्याइदिनु भएको छ।
हुन्छ म त प्रश्न राख्छु, किसानको कुरा राख्छु होइन, मजदुरको कुरा राख्छु, सहकारी पीडितको कुरा राख्छु, यी सारा कुराहरूको उत्तर दिनुपर्छ पर्दैन। अनि उत्तर दिने तपाईँको खालको क्यारेक्टर नभएको कारणले गर्दा चाहिँ बरु त्योभन्दा रवि लामिछाने ठिक होला भनेर मैले भने। किनभने रवि चाहिँ बोल्नुहुन्छ नि त, उत्तर दिनुहुन्छ क्या। बालनजी त अहिलेसम्म उत्तर दिएर हिँडेको देखिनँ मैले। त्यसले गर्दाखेरि मैले त्यो भने हो। अब त्यसलाई अन्यथा मान्नु हुँदैन।
हिजो चाहिँ सहकारी ठगको ट्याग लाउने आज प्रधानमन्त्रीको रूपमा हेर्ने भनेर पनि कतिले ट्रोल बनाएको छन् तपाईँको चाहिँ प्रतिक्रिया।
अब कसरी अब जनताले खोइ त त्यो भनेन त अनि के गर्ने? चुनाव जित्नुभन्दा अगाडि, चुनाव हुँदै गर्दा त मैले भनेकै हो।
अब फिर्ता लिनुहुन्छ त्यो ट्याग तपाईँले?
यस्तो छ, सुन्नु न, तपाईँको छैन के छ भन्दाखेरि मनमा लागेको कुरा लागेको छ, तर मनमा मलाई के लाग्यो भन्ने कुरै सर्वोपरि हुन्छ त। जनताको निर्णयभन्दा ठुलो त मेरो निर्णय त होइन होला। मेरो निर्णय यदि ठुलो हुन्छ भने त सबै सिट मैले जित्दा भइहाल्थ्यो नि त। खोइ त अब जनताले त्यो मान्नु भयो। अब जनताले अब जे भन्नुभयो त्यही हो, अब जे स्थानमा दिनुभयो त्यही स्थानमा हामी बस्छौँ। तर जनताको पक्षबाट, पीडितको पक्षबाट, शोषित होइन तपाईँको चाहिँ नि को पक्षबाट मेरो तर्फबाट उत्तर के अरे प्रश्न जान्छ त्यहाँ, त्यसको उत्तर उहाँहरूले नदिकन भाग्नु पाउनुहुन्न, सङ्ख्याको दम्ब देखाउन पाइँदैन। लोकतन्त्रमा एकजना मान्छेको आवाज पनि सुनिनुपर्छ होइन।
भनेपछि रोइगराई गर्नुहुन्छ,
100 जना मान्छे भेला भयो अनि एकजनाको चाहिँ आवाज नसुन्ने भन्ने स्थिति हुँदैन।
आवाज सुनेन भने हङ्गामा हुन्छ संसदमा, रोइगराई चल्छ तपाईँको।
सदन र सडक दुवै तताइहाल्छ नि हामी, कहाँ त्यसरी भाग्न पाउँछ एकजना मान्छेले? जस्तै यहाँ अब तपाईँको छैन कोही कसैले तपाईँले प्रश्न सोध्दै हुन्छ, अर्को पत्रकारले प्रश्न सोधेको चाहिँ मैले उत्तर नदिई भाग्न पाउँछु? पाउँदिनँ नि त। त्यसले गर्दाखेरि प्रत्येक सांसदको उत्तर दिनुपर्छ सरकारले, त्यसलाई भन्छ जवाफदेहिताका रेस्पोन्स।
झापा 5 को परिणामलाई कसरी लिनु भएको छ, मत परिणामलाई झापा 5?
केही जस्तो लिएको छु, के लिनु?
बालेनजी जहाँबाट उठ्यो त्यहीँ पछार्छु भन्नुभएको थियो, तपाईँको उम्मेदवार उता पल्टिनु भयो।
लोकतन्त्र हो, तर त्यहाँ खोइ एक दुईवटा कुराहरू आएको छ, अब त्यसलाई पनि अमल गर्नुपर्छ होला सायद।
हजुर।
अब जस्तै कति गाडी मान्छे ल्यायो, मैले हाल्नुपर्ने भोट अर्काले हाल्यो भन्दै थियो, त्यो पनि तपाईँहरूले खोज पत्रकारिता गर्नुहोस् होइन। तर हिम्मत चाहिन्छ खोज पत्रकारिता गर्नु चाहिँ होइन। सामान्य तपाईँको लहरमा चल्नु चाहिँ पत्रकारलाई सजिलो छ, तर खोज पत्रकारिता गरेर त्यो खालको तपाईँको चाहिँ नि कुरालाई कोट्याएर निकाल्नु चाहिँ गाह्रो छ क्या। त्यसमा चाहिँ तपाईँहरूले गाह्रो।
बालेनजी जहाँबाट उठ्यो त्यहीँ हराउँछु भन्नुभएको थियो, तर उहाँले चाहिँ 68,000 मत दियो।
मैले भन्दैछु त, चुनावको बेला जसले पनि जसलाई जे जे भन्छ नि होइन। केपी ओलीले पनि त्यही भने हो, गगन थापाले पनि त्यही भने हो, कुलमान घिसिङले पनि त्यही भने हो, बालेनजीले पनि त्यही भने हो, हर्क साम्पाङले पनि त्यही भने।
तर संस्कृति पार्टी त अरूभन्दा अलिक फरक हो नि त, जनताले आशा गर्ने पार्टी हो
कस्तो कसी किसिमले फरक हो,
होइन। नौलो पार्टी भन्नुभएको थियो, हाम्रो जस्तो यस्तो अरू जस्तो हामी विरोध गर्दैनौँ, अरू जस्तो चाहिँ हामी चाहिँ रोइला गर्दैनौँ, देशमा मासु भात खुवाउँदैनौँ एउटा चाहिँ।
कस्तो किसिमले फरक होला? विरोध गर्दैनौँ, मासु भात खुवायौँ कहीँ?
त्यही भएर फरक पार्टी हो। अनि फरक पार्टीले नै अरूले विरोध गर्यो भन्दैमा
ए बाबा, तपाईँहरूलाई मैले फेरि के भनिरहेको छु भने पूर्ण आत्मविश्वासका साथ लड्ने मान्छे हो नि हामी होइन। आत्मविश्वासका साथ लड्ने मान्छे होइनौँ र हामी। त्यसो भने बालेनजी यहीँ मसँग चुनाव लड्न आउँदा भइहाल्थ्यो नि त, किन उता जानुभयो? त्यो प्रश्न पनि गर्दा हुन्छ होला होइन। मैसँग चुनाव लड्दा हुन्थ्यो त।
भनेपछि बालेनजीले
मैले सबभन्दा धेरै, सुन्नु न, मैले सबभन्दा धेरै बालेनको विरोध गरेको तपाईँले देख्नुहुन्छ भने उहाँ किन यहाँ मसँग लड्न नआएको? त्यही भन्दा पनि हुन्थ्यो। त्यस्तो होइन, चुनाव लड्नुभन्दा अगाडि मान्छेले विभिन्न कुराहरू हुन्छ क्या। राजनीति गर्दाखेरि त ट्रिक्स हुन्छ नि त, बोलीको ट्रिक्स हुन्छ, कोहीले तपाईँको विभिन्न तरिकाले ट्रिक्स खेलाइरहेको हुन्छ, त्यो ट्रिक्सको कुराहरू हो नि है। अब यहाँ सबैले मलाई भन्थ्यो त हर्क साम्पाङलाई म यस्तो हराउँछु उस्तो हराउँछु भन्, त्यो चाहिँ कस्तो भन्दाखेरि अर्काको मनोबल गिराउनका लागि मान्छेले एउटा साइकोलोजिकल तपाईँको चाहिँ एट्याक भन्छ क्या त्यसलाई चाहिँ, त्यो हो।
तपाईँले पनि त्यही गर्नु, अरूले जे गर्यो तपाईँले पनि त्यही गर्नु।
राजनीति त्यत्तिकै कहाँ सजिलो तरिकाले तपाईँहरूले भने जस्तो हुन्छ, त्यहाँ त धेरै हुन्छ नि विधिहरू, ट्रिक्स धेरै हुन्छ कि पत्रकारज्यू, त्यही ट्रिक्स हो।
जस्तो सोझो सोझो पाराले राजनीति गर्नुभयो भन्छन्, कुटनीति चाहिँ चल्छ कि चल्दैन भित्रबाट श्रम संस्कृति पार्टीमा? डिप्लोमेसी हुन्छ कि हुँदैन?
कुटनीति त धेरै चल्छ, कुटनीति त धेरै चल्छ।
चल्छ है।
कुटनीति भनेको मेलमिलाप हो, हामी मिल्छौँ होइन।
भनेपछि बाहिर एउटा कुरा हुन्छ, भित्र अर्कै गेम खेलिराख्नु भएको हुन्छ।
तर राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने होइन, स्वाधीनतालाई धराशायी बनाउने भन्ने कुराहरूमा चाहिँ हामी मिल्दैनौँ, प्रश्न मैले भने। अरू कुराहरूमा त मिल्नुपर्छ, विकासका कुरा होइनदेखि लिएर हरेक कुराहरूमा त मिल्नुपर्छ। राम्रो कुराहरू गऱ्यो भनेदेखि त्यसलाई असहयोग गर्ने, असहमति जनाउने भन्ने कहाँ हुन्छ राम्रो हुँदैन। राम्रो राम्रो
ओली देउवाको नामै उच्चारण नगर्ने, रवि बालेन मात्रै खेदो गर्ने भन्नुभएको थियो, किन गर्नुभयो भन्दाखेरि अहिले समयले प्रमाणित पनि गरेर देखायो उनीहरू आफै।
प्रतिस्पर्धा को छ भन्ने कुरा हुन्छ नि त। जित्नु भएको छ उहाँहरू, त्यसले गर्दाखेरि कदर गर्नै पर्छ।
अहिले पहिलो चाहिँ रासपालाई बनाइदिएको छ नेपाली जनताले। तर एमाले, कङ्ग्रेस, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीहरूलाई भोटै नहालेको, एकै भोट नहालेको त होइन नि त। त्यो हिसाबले हेर्दाखेरि अब त्यसरी रमाइहाल्नुपर्ने होइन, निराश भइहाल्नुपर्ने कुरा छैन। एक समयमा माओवादीलाई तपाईँको छैन होइन गरेकै हो, नेकपालाई फेरि दोस्रोचोटि बहुमतै दिएको हो होइन र, हो कि न? यसपालि फेरि तपाईँको छैन के अरे रासपालाई दिएको छ। अब आशातीत काम फेरि रासपाले पनि यसपालि गरेन भने अर्कोचोटि श्रम संस्कृति आउँछ,
पहिलो पार्टी बनेर
पहिलोपट्टि बहुमतै लिएर आउँछ नि होइन। यो त जनताले त वाच गरिरहेछ नि त।
ढुक्क भयो हुन्छ।
र नेपाली जनता चाहिँ कस्तो पनि भन्छु भने म एकदम सचेत पनि भन्छु कि
कसरी कुन माने?
राम्रो मान्छे हो भने जिताउँदो रहेछ। यदि मैले मेयरको पदमा रहेर भ्रष्टाचार गरेको थिएँ,
तर कुलमान घिसिङ त हार्यो त, राम्रो मान्छे भनेर सबैले उज्यालोमा को नायक।
अब त्यो चाहिँ तपाईँको छैन यस्तो छ, त्यो चाहिँ कस्तो छ भने अब उहाँको बारेमा चाहिँ मैले केही भन्नु छैन, त्यो विश्लेषणको कुराहरू होला। तर मैले पनि यहाँ धरानमा नि होइन जितेर गएर भ्रष्टाचार गर्नु थालेको भए, जनतासँग कहिले पनि नभेटेको भए होइन, यहाँ त जनताको हरेक दुःखमा म थिएँ नि त। र यसपालिको जुन जनमत मैले जुन पाएँ नि धरानी जनताको, त्यो त लोकल इलेक्सनभन्दा धेरै हो फेरि है, त्यति धेरै पाएँ क्या। पहिला पनि लोकल इलेक्सनमा चाहिँ कति पो पाएको थिएँ, लाइक 20,000 यस्तै पाएको थिएँ, 20,800 कति पाएको थिएँ। यसपालि धरानको पुरा गरिसक्दा 31,000 कति पुगेको थियो होइन। भनेपछि त मत त बढाएर किन म चाहिँ त्यो गरेँ भन्दाखेरि चाहिँ मैले धरानी जनताको दुःखमा साथ दिएँ क्या। यदि त्यसरी साथ दिएको यदि थियो भन्दाखेरि तपाईँको पुराना दलहरू पनि जनताले छोड्नुहुन्न थियो जस्तो लाग्छ। जनतालाई त्यत्रो ठुलो चाहिँदैन नि, ठुल्ठुला बाटा बनाइदिए, मलाई भवन बनाइदिए भन्दैन क्या। तर दुःख उहाँहरूको के छ, उहाँहरूको दुःख पर्दा जानु पर्यो होला होइन।
अब यो घन्टीमा दुई तिहाई ल्याउनु भएको चाहिँ तपाईँको पनि ठुलो भूमिका रहन्छ भन्ने कुरा आयो।
त्यस्तो भयो
प्रचार गरिदिनु पऱ्यो नि त, गुन्टुङ गुन्टुङ ट्याङ ट्याङ टुङ टुङ त्यसो गरेर तपाईँले
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब त्यो जनमत हो होइन, जनताले अब त्यो एक खालको रुझान थियो, एउटा लहर भन्छ।
त्यो हावाहुरी मात्रै हो यो,
अब जस्तै पूर्वबाट हावा चल्यो पश्चिमतिर, यति ठुलो हुरी चल्यो, सबै लडाउँदै गयो भन्ने खालको हो क्या।
तपाईँलाई चाहिँ लगाउनु सकेन त्यो हावा।
सकेन यहाँ, मलाई चाहिँ सकेन, किनभने आधार थियो होइन, आधार थियो। र हामीले कस्तो भने यस्तो छ, हामीले यदि 6 महिना समय पाइदिएको भए होइन, 6 महिना 7 महिना समय पाइदिएको भए नि हामी निकै दह्रो सिट ल्याउँथ्यौँ।
तर 109 ठाउँमध्ये धेरै चाहिँ तपाईँको उम्मेदवारहरू त लडायो त्यो हावाहुरीले,
अब कतिपय ठाउँमा तपाईँको जानै पाइनँ म होइन, त्यो 14 दिनभित्र के गर्ने के नगर्ने सबै त्यही भित्र गर भन्छ होइन।
जादुमय सिट आउँथ्यो प्रचण्डको कुरा भने।
कतिपय ठाउँमा हाम्रो यो टी सर्ट लगाएको पनि खोल कि खोल भनेर खोल्नु लागेको छ होइन। तर रासपाको पक्षमा चाहिँ फेरि राज्य थियो होइन, उनीहरूलाई चाहिँ आचार संहिता नलाग्ने, 25 जनाभन्दा धेरै नहिँड भन्ने, अनि उहाँहरूको चाहिँ तपाईँको चाहिँ ए हजारौँ लाखौँ मान्छे आएर गरिराखेको देखाएको, अलिकति त्यो तरिकाले पनि भएको छ।
अहिले पेलपाल ठेलठाल भयो हो श्रम शक्ति पार्टीमा।
त्यस्तो महसुस हुन्छ मलाई। कतिपय ठाउँमा हाम्रो तपाईँको चाहिँ नि होइन ब्यानर निकाल्नु लागेको छ, त्यो उसभित्र प्रचार प्रसार गर्न पाउने समयमा पनि होइन त्यो कुराहरू भएको छ, त्यो सबैलाई थाहा छ। ह्यान्डिक्याप म्याच जस्तो भएको थियो। हामीले 6 महिना समय दिएको भए हामी पहिलो दल बन्न सक्ने सम्भावना प्रचुर छ।
पहिलो दल
कति जानै पाइनँ म भन्दै जानै पाइनँ है। कति ठाउँमा जहाँ जहाँ अलिक राम्रो भोट आएको छ त्यहाँ एकचोटि म गएको छु है, त्यहाँ म 2-3 चोटि फलोअप गरेर जान सक्नु पर्थ्यो, होइन समय नै भएन। या कुराहरू थुप्रै छन्। अब चुनाव भन्ने कुरा एउटै कुराले मात्रै गर्दैन, विचारले मात्रै पनि गर्दैन, त्यसमा धेरै व्यवस्थापनका कुराहरू छन्, खर्चको कुराहरू
धरानी जनताले अब पानी खान पाउँछन् त, कोसीको
त्यो पाइहाल्छ।
पाउँछन्।
मेरो लोकल एजेन्डाहरू जति पनि छ ती कुराहरू तपाईँको चाहिँ म माथि कार्यान्वयन गर्छु।
डाडु पनि त तपाईँको हातमा हुन्न नि अब भएपछि, सरकारमा जान्न नभन्नु,
डाँडो पुन्यु चाहिँ कसको हातमा हुन्छ? तपाईँलाई सोधेको कसको हातमा हुन्छ?
दुई तिहाईको सरकारसँग होला नि।
उसको मात्रै हो देश?
रोइ कराई गरेर पनि धरान जनताले पानी खुवाउनुहुन्छ तपाईँ,
तपाईँले मलाई अलिक चिन्नु भएको छैन म कस्तो क्यारेक्टर हो। म मेरो मागमा नि त्यो माग पुरा नभइन्जेलसम्म यति धेरै सताउँछु मान्छेलाई।
बालेन शाहलाई भारी पर्न सक्छ त्यसो भए।
म एकजना मान्छेले नगरपालिका हायल घायल बनाउँथेँ पहिला क्या, एकजना मात्रै थिएँ नि होइन, 10-15 जना साथीहरू लिएर।
हप्तामा 3टा आन्दोलन गर्ने मान्छे हर्क साम्पाङ, हप्तामा 3टा।
अब कतिवटा आन्दोलन हुन्छ संसदमा?
त्यही हो। अब हाम्रो एजेन्डाहरू अब हामीलाई सरकार चलाउने अनुमति भएन, तथापि हामी त्यहाँ छौँ। हाम्रा एजेन्डाहरू, मेरो एजेन्डा थोडा हो त्यो होइन नि त। त्यो एजेन्डा जस्तै पानीको एजेन्डा भनेको त अहिले रासपाको सरकार बन्ने होला, रासपाको पनि एजेन्डा बन्नुपर्छ, जनताको समस्या सबै दलको एजेन्डा बन्नुपर्छ भन्ने मान्यता म राख्छु।
भिजनै छैन भन्नुभयो, तर जनताले त भिजन भएको देखेको छ नि त रासपाको।
यस्तो छ, भिजन त अब उहाँहरूको कहाँ छ र, छ त छ, अहिले पनि भन्छु नि भिजन त छैन, त्यही भएर मेरो भिजनबाट चलाउनुपर्छ।
अनि फेरि जनताले जनमत, जनताको जनमतलाई मान्छु पनि भन्नुभयो, उनीहरूको भिजन छैन पनि भन्नु, जनताले त उनीहरूलाई भिजन भएको देखे नि,
यस्तो छ, भिजन चाहिँ छैन, अब भिजन त छैन, जनताले चुनेपछि सक्यो त कुरा
त्यही त जनताले उहाँहरूलाई भिजन भएको देखेर त चुन्ने होला, नभए तपाईँलाई चुन्थ्यो होला।
होइन। त्यसो भन्दा पनि एउटा रुझान आयो होइन, देशी विदेशी मिडिया सबै लागे, सायद तपाईँ पनि लाग्नुभयो होला होइन, देशी विदेशी मिडिया लागे, मिडियाले जे गर्यो त्यो हुन्छ। जस्तै नि होइन,
होइन, म त झापामा एक महिनादेखि छु, लगभग 15 दिनदेखि।
सुन्नु न, एउटा सुन्नु न, त्यही त यस्तो छ कि मिडिया भनेको विज्ञापन हो, विज्ञापन जसको हुन्छ त्यही सामान बिक्छ होइन। अब यो त 6 महिना पहिलादेखि देशी विदेशी मिडिया सबैले लागेर यस्तो हुन्छ भनेर भने होइन त। भारतीय मिडियामा कति महिना पहिला आएको भन्नु त यो न्युज यस्तो छ नि त। हो, यो एउटा हुइम ल्याउँछ क्या मिडियाले, त्यो मिडिया हुइमको पछाडि जनता भागेर पनि एक खालको आउँछ। तर केही छैन, अब जनताले भोट दिइहाल्नुभयो होइन, सकिगयो कुरा, के छ र, जनताको फेरि निर्णयभन्दा ठुलो म कहाँ हो।
यो दुई तिहाईको मत पनि अन्तर्राष्ट्रिय शक्तिहरूले दिलाएको हुन्छ भनेर भन्न सकिन्छ।
त्यसमा यस्तो छ, देशी विदेशी मिडिया लागेकै हो होइन। हामीले कति राम्रो काम गरेको पनि एउटा केही लिएर गर्दैन। यसो यहाँ दुई चारजना साथीहरू धरानका होइन, युट्युबमा चाहिँ यसो मिडिया होइन चलाउने साथीहरू बाहेक होइन, त्यो हामीले गरेको काम, हामीले गरेको अभियानलाई कभर गर्नलाई खास त्यस्तो देखा पनि पर्नु भएन होइन। त्यसले गर्दाखेरि पनि यो हुइमले पनि लिएको हो चिज चाहिँ, त्यो चिज हो।
सबै हावा हुन्डरीले ल्यायो।
त्यो चिज छ। अघि
अब जेनजी आन्दोलन जस्तो चाहिँ नि प्रतिवेदन चाहिँ हिजो प्रधानमन्त्रीले बुझ्नु भएको छ,
को प्रधानमन्त्री बन्यो?
हजुर, सुशीला कार्कीले बुझ्नु भएको छ त्यो प्रतिवेदन।
ए प्रतिवेदन
हजुर, अब होलीबाहरू अब मलाई धरपकड हुनसक्छ भन्दैछ, अब कारवाही हुन्छ होला त? तपाईँले आशा गर्नु भएको छ जेनजी आन्दोलन दमन गर्नेहरूलाई?
त्यो चाहिँ अब कसले गर्ने हो, त्यो गर्ने ठाउँमा मलाई पुर्याइदिएको भए त यो उत्तर मैले दिन्थेँ, अब मलाई पुर्याइदिनु भएन कार्यक्रम।
अनि तपाईँले भन्नुभएको थियो सरकारले माफो मार्दैन, सक्दै सक्दैन भन्नु थियो, त्यो भयो। अब नयाँ सरकारले गर्ला त? गरेन भने तपाईँको त्यसमा के हुन्छ भूमिका?
यस्तो छ, अब प्रतिवेदन कसरी आयो के आयो होइन, त्यो प्रतिवेदनको विश्वसनीयता के हो भन्ने कुराहरू पनि भनिराखेको जस्तो लाग्छ होइन, खोइ कता कता के के हो। अब यो सारा कुराहरूको उत्तर त मैले किन दिन्छु या? अब जो सरकारमा बस्छ सरकारले दिने हो, म त प्रतिपक्ष हो, म त प्रश्न गर्छु होइन। जस्तै मैले अब मेयरको पद छोडेँ, अहिले पानी किन आएन भनेर हर्क साम्पाङलाई फोन गरेर हुन्छ, त्यहाँ कसले चलाउँदैछ त्यसले उत्तर दिनुपर्छ होइन। मलाई त्यो ठाउँमा जनताले पुर्याइदिनु भएको भए म भक्काभक मसँग उत्तर थियो, यसको उत्तर म यसरी दिन्छु, यसको उत्तर यसरी दिन्छु भन्ने थियो। अब मलाई सरकारले प्रश्न सोध्ने ठाउँमा, ए जनताले प्रश्न सोध्ने ठाउँमा राखिदिएपछि प्रश्न चाहिँ सोध्छु, कारबाही चाहिँ अब कारबाही गर्ने अधिकार त सरकारको हुन्छ होला होइन, गृह प्रशासन।
जस्तो अब इन्डियन च्यानलहरूले अगाडि नै बालेन शाह प्रधानमन्त्री भनेर घोषणा गरिसक्यो, अहिले पुग्दैछ भन्ने कुरा आयो होइन?
त्यही देखियो होइन।
यसलाई कसरी लिनु भएको छ?
तपाईँ आफै बुझ्नुहोस्, मैले भने त मिडियाको ठुलो हात हुन्छ कि कुनै पनि परिवर्तन ल्याउनलाई मिडियाको ठुलो हात हुन्छ। तपाईँहरूले पत्रकार मिडियाले, किनभने सामाजिक सञ्जालमा झुन्डेर बसेको हुन्छ नि त मान्छे, उसले बिहानदेखि बेलुकासम्म के देख्छ त्यही कुरा बेलुकामा चाहिँ उसले कन्फर्म के अरे ऊ बनाउँछ। म जस्तो मान्छे बाहेक म चाहिँ जे देख्छु त्यो मात्रै बिलिभ गर्छु, तपाईँले यस्तो हो भनेर भन्दैमा म बिलिभ गर्दिनँ। तर म जस्तो मान्छे त धेरै थोरै हुन्छ नि त, म जस्तो मान्छे 3% मात्रै हुन्छ होइन। सिइङ is believing होइन, फिलिङ is believing, या टच गरेर जुन हामी फिल गर्छौँ नि त्यो चाहिँ बिलिभिङ हो भन्ने हो। मान्छे त थोरै हुन्छ है, कति मान्छे चाहिँ तपाईँको चाहिँ नि त्यो त्यसमा चाहिँ नि लाग्ने पनि हुन्छ। त्यसले गर्दाखेरि अब जस उहाँहरूको प्रेडिक्सन पुरा भयो,
हिजो हो आन्दोलन गर्दै गर्दा,
त्यो सोसल साइट अल्गोरिदम भन्छ त्यसलाई नै देखेर मान्छेले गरे।
हजुर, हिजो आन्दोलन गर्दै गर्दा घोक्राएर तपाईँलाई चाहिँ नि भित्र हुल्दै गरेको भिडियोहरू हेर्दाखेरि हिजो तपाईँ माननीय हुँदै गर्दा फेरि चाहिँ नि एसपी साहब डिएसपी साहबहरूले सलाम ठोक्दै हुनुहुन्थ्यो होइन, तपाईँले मनमा चाहिँ के सोच्नुभयो त्यतिखेर?
हजुर त्यो केही पनि होइन, त्यो समयको खेल हो, समयको खेल हो, निरन्तरता र धैर्यताको परिणाम होइन, त्यो चिज हो। ल भन्न मन लागेको कुरा त केही छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। अब श्रमदानमा लाग्नुपर्छ व्यापक रूपमा। अब देशभर हामी श्रमदान सुरु गर्छौँ, सबैजना मान्छेहरू, अरू पार्टीमा लाग्ने साथीहरू पनि सबैजना श्रमदाता बनिहाल्नुहोस् है। अब यो गफ गरेर देश बन्दैन। अब यो आउँदो श्रमबार पनि मैले श्रमदानको आह्वान गरिसकेको छु, हात चिलाइरहेछ कहिले चाहिँ नि भनेर होइन। अब यो चुनावले मलाई भुलायो एक खालको।
अनि यो विजय र्यालीहरूको पनि कुरा छ, कति त्यो उमा हुनुहुन्छ, के छ यसमा पार्टीको
विजय र्याली होइन, त्यसलाई धन्यवाद र्याली भन्छु म।
कहिलेबाट हुन्छ हाम्रो?
धन्यवाद र्याली चाहिँ यो समानुपातिक गणना सकिने बित्तिकै हामी धन्यवाद र्याली गर्छौँ र सबै ठाउँमा म पुग्छु होइन। मलाई भोट दिनेलाई पनि धन्यवाद दिन्छु, मलाई तपाईँको भोट नदिनेलाई पनि धन्यवाद दिन्छु, मलाई होइन खबरदारी गर्नेलाई पनि धन्यवाद दिन्छु। उहाँहरूसँग मैले फेरि कस्तो छ भने यसपालि मैले भनिहालेँ, म दुईवटा बाकस घुमाउँछु। त्यो दुईवटा बाकसमा तपाईँहरूले मलाई खदा माला भन्दा पनि तपाईँहरूको सुझाव पेटिका म घुमाउँछु यसपालि होइन। सुझाव पेटिका घुमाउँछु, त्यहाँ तपाईँले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्ने छ भने लेखेर गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नलेख्नु होइन, त्यो बाहेकको अरू सबै लेख्नु त्यहाँ।
होइन, जनताको सुझाव सुनवाई हुन्छ, मान्नुहुन्छ?
लौ कस्तो कुरा गरेको मैले अहिले के भन्दैछु भने अब धन्यवाद र्याली म निकाल्छु। धन्यवाद र्यालीमा दुईवटा ठुल्ठुलो पेटिका हामी लान्छौँ। त्यो पेटिकामा अस्ति मत पेटिका थियो, यसपालि सुझाव पेटिका लान्छौँ होइन, सुझाव र माग पेटिका
तर धेरैले सुझाव त तपाईँलाई अलिक कम बोलेर कम लेख्ने भए हुन्थ्यो भन्ने पनि शुभेच्छा थियो नि त।
हो। त्यो पनि हेर्छु म, त्यो पनि हेर्छु म, त्यो पनि लिखतमा हेर्छु। र सुझाव दिँदाखेरि चाहिँ मैले यहाँबाटै भनिहालेँ, सुझाव माग्न म आउँदैछु, तपाईँहरूको माग माग्न आउँदैछु।
जनताको यदि बहुमतले चाहिँ त्यो अलिक कम गर्नुभयो भने म मजाले अब त्यसो भने त्यसलाई चाहिँ मेन्टेन हुन्छ।
सुन्नु न यहाँ मेरो कुरा, तपाईँको चाहिँ नि सुझाव माग्न म आउँदैछु होइन, सल्लाह माग्न आउँदैछु। कुरा बुझ्नुभयो नि? सुझाव र सल्लाह माग्न म आउँदैछु, लेखेर नाम नम्बर र ठेगानासहित लेखेर तपाईँहरूले ठिक बनाइराख्नु है। त्यतिखेर कता हो खै कागजले नै कलमले भन्ने स्थिति हो नहोस्, त्योभन्दा अगाडि गोजीमा राखिराख्नु। मलाई खदा माला र अबिर पर्दैन। म तपाईँहरूलाई धन्यवाद दिँदै गर्दाखेरि त्यो मतपेटिका भन्दैन, त्यो सुझाव पेटिकामा, त्यो माग पेटिकामा तपाईँहरूको माग र सुझाव आउनुपर्छ। कति आउँछ म हेर्छु होइन, अनि त्यो अनुसार यो यो माग रहेछ है भनेर त्यो कुरा लगेर म सदनमा गएर मैले चाहिँ नि भन्ने हो, नत्र के को आधारमा भन्ने त होइन। मैले चाहिँ एउटा कुरा दिन खोजेको छु, जनताले चाहिँ अर्को मागिरहेछ भन्दा तालमेल मिल्दैन। त्यो आलु र पिँडालु भन्छु नि म, जनतालाई चाहिँ समोसा खानु मन लागेर आलु मागिरहेको हुन्छ, मैले चाहिँ पिँडालु दिइरहेको हुन्छु, पिँडालुको समोसा बन्दैन। त्यसले गर्दा अहिले नै मैले भनिरहेको छु सुनसरी एक बासीलाई होइन, अहिले नै तपाईँहरूको सुझाव के छ होइन, मलाई हकार्नु पर्ने छ भने हकार्नु होइन, जाँड खाने चिनी खाने चाहिँ नभन्नु, त्यो बाहेकको गाली के के छ भन्नुपर्ने त्यो लेखेर नाम र नम्बर पनि लेख्नु, तर त्यति चाहिँ आँट गर्नु होइन। त्यहाँ म फोन गरेर फेरि हकार्छु भने होइन, ए फल्नाले यस्तो भनेछ भनेर अभिलेख राख्नु पऱ्यो नि, त्यो गरेर म आउँदैछु। र यहाँहरूको सुझाव पेटिका मा चाहिँ सुझावहरू प्रशस्त होस्, खदा माला र अबिर नल्याउनु, फुलको माला पनि नल्याउनु होइन। म सबै ठाउँमा जहाँ जहाँ म घर दैलो गरेर आएको छु त्यो ठाउँहरूमा म आउँदैछु है, आउँदैछु। तर घर दैलो जस्तै हिँड्दै चाहिँ आउँदाखेरि मलाई फेरि एक महिना लाग्छ होला। हामी बाइक र्यालीमा आउँछौँ, त्यतिखेर तपाईँहरूले त्यहाँ उसमा ट्याक्कै चोक चोकमा त्योहरू सङ्कलन गरेर मलाई दिनु होला। र तपाईँहरूको काम, तपाईँहरूको समस्या, तपाईँहरूको दुःख सबै कुराहरूलाई सदनमा गएर होइन, तपाईँको चाहिँ नि त्यहाँ गएर मुखरित गर्ने, त्यहाँ गएर बोल्ने, त्यहाँ गएर माग गर्ने, त्यहाँ गएर उफ्रिने भनौँ न, जे भन्दा पनि हुन्छ, त्यो माध्यम हो हर्क साम्पाङ। एमालेकै साथीहरूले पनि तपाईँहरूको माग के छ ठिक बनाइराख्नु, कङ्ग्रेसकै साथीहरूले पनि ठिक बनाइराख्नु, नेकपाकै साथीहरूले पनि ठिक बनाइराख्नु, रासपा पनि अब मसँग होइन यहाँ पराजित भइहाल्यो, रासपाकै साथीहरूले पनि ठिक बनाइराख्नु।
हजुर, अब पश्चिममा पुलको कुरा आएको छ, के हुन्छ त्यसमा के
त्यो चाहिँ अब हामी गर्छौँ, त्यसमा हामी जान्छौँ। म साइट सिइङको लागि मान्छे पठाउँछु, म आफै पनि जान्छु त्यहाँ गएर चाहिँ अब त्यो कस्तो छ, कति लागत के हुन्छ, इन्जिनियर साथीहरूसँग जान्छौँ। अनि त्यहाँ टुइनको बदलामा झोलुङ्गे पुल निर्माण गर्छौँ।
त्यो तपाईँको बाचा भयो,
बाचा होइन, मैले बोलेपछि सकेको।
सकिहाल्यो। हर्क साम्पाङको बोली बन्दुकको गोली बराबर हो,
हर्क साम्पाङ बोल्यो कि सक्यो, बोल्यो कि सक्यो, त्यो पत्थरका लकिर भन्छ नि, त्यही हो।
बन्दुकको गोली बराबर हो हर्क साम्पाङको बोली।
रिटर्न हुँदैन।
त्यसको लागि हाम्रो सहयोगहरू पनि आइरहेछ।
हस्, ल
अब एकजना मान्छे फोकल पर्सन म तोक्छु इन्जिनियर टाइपको।
हस्, ल बधाई, शुभकामना, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।